3 करोड नेपालीको लागि निकै खुसीको खबर रहेको छ। नेपालको दैलेखमा पेट्रोलियम अन्वेषण पुरा भइसकेको छ र पेट्रोल रहेको पनि चिनिया टोलीले प्रमाणित गरिसकेको छ। यति बेला विश्वका शक्तिशाली नेताहरूको ध्यान नेपालमा खिचिएको छ भने उनीहरू नेपाल आउने तयारीमा पनि रहेका छन्। दैलेखमा पेट्रोल रहेको नेपालीलाई 50 वर्षसम्म पुग्ने पेट्रोल रहेको चिनिया प्राविधिक टोलीले प्रमाणित गरेपछि 3 करोड नेपालीलाई निकै खुसीको खबर रहेको छ। त्यसैले यो समाचार सबैले सक्दो सेयर पनि गरौँ। तर दैलेखमा पेट्रोल अन्वेषण जस लिने होडमा एमाले र माओवादी। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बिहान फेसबुकमा आफ्नो हात जोडेको तस्बिर सहितको एउटा पोस्ट सार्वजनिक गरे। तस्बिरको पृष्ठभूमिमा दैलेखमा पेट्रोलियम पदार्थको सम्भावना अध्ययन गर्नको लागि स्थापना गरेको क्याम्प देखिन्छ। तस्बिरको शिरमा ठूलो भ्यागुते अक्षरमा लेखिएको छ खुसी र मुनि लेखिएको छ दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान। जुन एक समाचार शीर्षक मात्रै देखिन्छ, तर तस्बिरको क्याप्सनमा भने प्रधानमन्त्री ओली केही पोखिएका छन्। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरी थरीका थिए। क्याप्सनमा लेखिएको छ 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको खबर हो। प्रधानमन्त्री ओलीले यो खबरबारे शुक्रबार बिहान मात्र अभिव्यक्ति दिए पनि नेपाली सञ्चार माध्यममा बिहिबार दिउँसोदेखि नै छ्यापछ्याप्ती आउन थालिसकेको थियो। हालसम्म प्राप्त सूचना अनुसार दैलेखमा चिनिया विज्ञ टोलीले गरिरहेको अन्वेषणमा भैरवी गाउँपालिका 1 जलजलीमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको खानी तथा भूगर्भ विभागले पुष्टि गरेको छ। चिनिया टोलीले दिएको प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान गरिएको छ। विभागका अनुसार करिब 4013 मिटर गहिराईमा ड्रिलिङ गरिएको छ। यो ग्यास व्यावसायिक रूपमा प्रयोगमा ल्याउन सके मुलुकको अर्थतन्त्रलाई ठूलो योगदान पुग्ने विज्ञहरूको तर्क छ। दैलेखमा अन्य 3वटा भण्डारण पनि रहेको अध्ययनमा देखिएको छ। यो समाचार आएसँगै अहिले प्रधानमन्त्री ओली र नेकपा एमाले जस लिने होडमा उत्रिएका छन्। शुक्रबार गर्कोको ओभरपास उद्घाटन गर्न पुगेका बेला प्रधानमन्त्री ओलीले प्रष्ट भाषामा दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम आफूले थालेको दावी गरेका थिए। हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वको साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई कमसेकम 50 वर्ष पुग्ने गरी मिथेन ग्यास पत्ता लाग्यो। प्रधानमन्त्री ओलीले भनेका थिए, त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अर्थात् ठुलो मात्रामा 50 वर्ष पुग्ने गरी भेटियो, त्यो पनि एउटा कुवाबाट मात्र त्यत्रो भेटिएको उनले भन्न भ्याए। एउटा ओइलबाट मात्रै त्यहाँ 3वटा ओइल छ। यो खुसीको कुरा आयो। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको सुरुवात पनि मैले नै गरेको हुँ। प्रधानमन्त्री ओलीले यसरी जस लिन खोजेका छन्। प्रधानमन्त्री ओलीले नै यसरी जस लिन खोजेपछि एमालेका नेता कार्यकर्ता सामाजिक सञ्जालदेखि चिया चौतारासम्म त्यसको लयमा लय मिसाउन थालेका छन्। प्रधानमन्त्री ओली र एमालेका नेता कार्यकर्ता त जस लिने होडमा थिए नै। शनिबार त्यो होडमा नेकपा माओवादी केन्द्र पनि मिसिएको छ। माओवादी केन्द्रका सांसद राजन दाहालले फेसबुक मार्फत नै एमाले नेता कार्यकर्ता विरुद्ध कटाक्ष गर्दै आफ्ना पार्टीका अध्यक्ष पुष्पकमल दाहालको निर्णायक नेतृत्वले दैलेखमा ग्यास अन्वेषण भएको दावी गरेका छन्। हजार तर्क हुन सक्छन्, तर सत्य एउटै हुन्छ बा प्रधानमन्त्री ओलीका अनुयायीहरूले सत्य पढ्न कष्ट नगरिदिनुहोला भन्दै लामो स्ट्याटस राखेका सांसद दाहालले अगाडि लेखेका छन्, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको निर्णायक नेतृत्वले जीवन्त बन्दै दैलेख ज्ञान अन्वेषण परियोजना। सांसद दाहालले नेपालको ऊर्जा आत्मनिर्भरता हासिल गर्ने दिशामा ऐतिहासिक परिवर्तन ल्याउन सक्ने दैलेखको प्राकृतिक ग्यास अन्वेषण परियोजना माओवादी अध्यक्ष दाहालको दीर्घकालीन रणनीति र सक्रिय पहलका कारण पुनः सुरु भई निष्कर्षतर्फ अघि बढिरहेको दावी गरेका छन्। त्यसपछि उनले नेपालमा पेट्रोलियम अन्वेषणको प्रारम्भिक चासो पञ्चायती शासन अन्तर्गत 2030-40 को दशकदेखि देखिए पनि दैलेख जिल्लामा कुनै ठोस पहल नभएको कुरा उल्लेख गरेका छन्। तर 2072 सालमा भारतले गरेको नाकाबन्दीपछि दैलेखको श्री स्थान र नाभि स्थान क्षेत्रमा निस्किएको प्राकृतिक ग्यासको सतही उत्सर्जनले यहाँ पेट्रोलियम स्रोतको गम्भीर सम्भावना रहेको संकेत गर्यो, सांसद दाहालले लेखेका छन्। 2073 सालमा दाहाल प्रधानमन्त्री बनेपछि नेपाल र चीनबीच सरकार सरकार G2G प्रारम्भिक समझदारी सम्पन्न भएको उल्लेख गर्दै सांसद दाहालले लेखेका छन्, जसले दैलेख ग्यास परियोजनालाई राष्ट्रिय प्राथमिकता ल्यायो। यो समझदारीमा पहिलो चरण 6 महिनाभित्र र सम्पूर्ण परियोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। पेट्रोलियम अन्वेषणलाई ऊर्जा स्वतन्त्रताको रणनीतिक अङ्गका रूपमा हेर्ने दाहालको दृष्टिकोणले नेपाल चीन सहकार्यको आधारशिला बनाएको सांसद दाहालको दावी छ। 2075 सालमा चीनसँग औपचारिक G2G सम्झौता भएपछि 2076 असोजमा सिस्मिक भूगर्भीय र रासायनिक सर्वेक्षण कार्य सुरु भयो। तत्कालीन उद्योग मन्त्री एवं माओवादी केन्द्रका नेता मातृका प्रसाद यादवले 2076मा दैलेखको नाभि स्थानमा अन्वेषणको शिलान्यास गरे, उनले लेखेका छन्। तर 2076 फागुनमा सुरु भएको कोरोना महामारीले चिनिया टोली फिर्ता हुन बाध्य बनायो, जसका कारण 2022 सन् 2022 भित्र अन्वेषण कार्य सम्पन्न गर्ने लक्ष्य स्थगित भयो। त्यसपछि 2078 चैतमा मन्त्री परिषदले परियोजनाको म्याद 2 वर्ष थप गरेको, 2078 भदौमा ग्यास र पेट्रोलको भण्डार रहेको पुष्टि भएको भन्ने कुरा सांसद दाहालले स्ट्याटसमा उल्लेख गरेका छन्। 2079-80मा प्रधानमन्त्रीको तेस्रो कार्यकालमा रहेका प्रचण्डले 2080 जेठ 1 गते जुन 14 2023 जलजले स्थित अन्वेषण स्थलको निरीक्षण गरेपछि रोकिएको परियोजनालाई पुनः सक्रिय बनाउने ठोस कदम चाल्नुभयो। निरीक्षणपछि चिनिया पक्षसँग उच्चस्तरीय संवाद गर्दै प्राविधिक सहयोग सुनिश्चित गरियो, स्ट्याटसमा उल्लेख छ। एमाले माओवादीले जस लिने होडबाजी गरिरहे पनि यो विषय 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा पेट्रोलियम पदार्थको विकल्पबारे छलफल सुरु भएदेखि बढी उठेको हो। त्यसपछि सरकारले चीनलाई पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न अनुरोध गरेको थियो। चीनका विज्ञसहितको टोलीले 2076 देखि अन्वेषण सुरु गरेको थियो। यसमा त्यस यता भनेको सबैजसो प्रधानमन्त्री र सरकारहरूको भूमिका छ। एमाले र माओवादी बीचमा जस लिने होड सुरु भइसक्दा दैलेखमा ग्यासको व्यावसायिक उत्खनन गर्न मिल्ने वा नमिल्ने टुङ्गो लागिसकेको छैन, जुन अन्तिम प्रतिवेदनबाट टुङ्गो लाग्ने विभागले जनाएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने भनिएको छ। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषण कार्यको प्रारम्भिक नतिजा प्राप्त भएको छ। नेपाल सरकारलाई बुझाइएको प्रारम्भिक प्रतिवेदनमा दैलेखको जलजलेमा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। चारवटा स्थानमा रहेको भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिए। प्रारम्भिक प्रतिवेदनको नतिजाले देशको आर्थिक अवस्था सुधारमै निकै ठूलो टेवा पुर्याउने आशा गरिएको छ। ड्रिलिङका बेला सङ्कलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाइएको थियो। दैलेखकै अन्य 3 स्थानमा मिथेन ग्यासको भण्डारण भएको पनि प्रतिवेदनमा उल्लेख छ।
4वटा भण्डारणबाट ग्यास प्रशोधन गर्न सकेको खण्डमा नेपाललाई 50 वर्षसम्म पुग्ने प्रारम्भिक प्रतिवेदनले देखाएको छ। दैलेखका विभिन्न 4वटा स्थानमा करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको मन्त्रालयले जनाएको छ। अब दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण गर्ने कार्यलाई मन्त्रालयले विशेष रूपमा अगाडि बढाउने तयारी गरेको खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले जानकारी दिएका छन्। चीनको जियोलोजिकल सर्वे कम्पनी 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। रिपोर्ट सम्पन्न पश्चात डिसेम्बरभित्र व्यावसायिक उत्पादन परीक्षण सम्पन्न गर्ने गरी सरकारले तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा प्रधानमन्त्री हुँदा सन् 2019मा चीनसँग दैलेखको पेट्रोलियम अन्वेषणको लागि G2G सम्झौता भएसँगै सुरु गरिएको कार्य निष्कर्षमा पुग्ने तयारीमा छ। पक्कै पनि यो 3 करोड नेपालीको लागि निकै खुसीको खबर हो, तर नेताहरूमा यसको होडबाजी र लडाईँले गर्दा यो सम्पन्न हुन नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसैले बेलैमा सचेत बनाऊ, युवाहरू जागौँ।